भन्ने हुन्थ्यो। अनि अरूको दिदीबहिनीले फुल रोप्दा पनि
फुल रोप्दा पनि है
भाइलाई सम्झिन्थेँ मैले,
सम्झिनुहुन्थ्यो।
तर मेरो दाजुभाइ कोही थिएन, म त फुल पनि रोप्न रुचाउँथिनँ। खेलाएको भाइ कहिले फर्केर आउँछ कि भन्ने मनमा सम्झिरहन्थेँ, भगवान्लाई प्रार्थना गरिरहन्थेँ मैले। तर आयो, खुसी छ मलाई।
नमस्ते सबै दर्शकवृन्दहरूमा, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो रवि किरण लिम्बू। दर्शकवृन्द, अत्यन्तै खुसी भइरहेका छौँ, खुसीको यो पलमा छौँ यतिखेर हामी। यो खुसी हजुरहरूको साथ सपोर्ट र सहयोगले गर्दाखेरि आज यो भएको छ। यतापट्टि राजकुमार हुनुहुन्छ, हामी तपाईँलाई राजकुमार भनेर चिनाइरहेका थियौँ। अहिले वास्तविकता नाम चाहिँ मने भनेर पनि बोलाउनु हुँदो रहेछ। र यतापट्टि कुमारी दिदी हुनुहुन्छ हैन, जुन चाहिँ यही ढुङ्गाहरूमा यही सेरोफेरोमा मलाई बोकेर स्कुल लानुहुन्थ्यो, हामी सँगै खेल्थ्यौँ भनेपछि अर्को दिदी यहाँ हुनुहुन्छ। ल दिदीबाट सुरु गरौँ। दिदी नमस्ते, आमा सेवारो। के शुभ नाम?
मेरो कौशिला रजाली।
कौशिला, कौशिला रजाले है।
भन्नु।
ल नमस्ते दिदी, नमस्ते। तपाईँ त अलिकति यता उहाँले हेरिदिनुहोस् ल, उहाँ तपाईँको नातिनीले हेरिदिनुहोस्। तपाईँ त भिडियोमा बोल्दाखेरि होइन निकै रुनुभयो, म पनि भावुक भएको थिएँ। सबैभन्दा धेरै चाहिँ म रुएँ, किनभने तपाईँहरूको 35-36 वर्ष बिछोडिएका सम्बन्ध होइन, अनि भाइलाई चाहिँ टुक्रुक टुक्रुक यतातिर बोकेर स्कुल लानुहुन्थ्यो भनेर हामीले पटक पटक भन्नुहुन्थ्यो,
बोक्थेँ भाइलाई, हजुर बोकेर हिँड्थेँ भाइलाई, गोला जाँदा बोक्ने, यता दुला बोकेर हिँड्ने।
बोक्नुहुन्थ्यो नि है, बोक्नुहुन्थ्यो, लानुहुन्थ्यो।
हजुर
भाइ र तपाईँ चाहिँ अलिक धेरै मिल्नुहुन्थ्यो अरे नि?
खेल्ने सँगसँगै अब उस्तै उस्ता अलिकता 9-10 वर्ष त फरक त हुँदो म।
ए
खेल्ने, भाइलाई खेलाउने।
पुरै खेलाउनुहुन्थ्यो है। अनि खास स्पेसल चाहिँ दसैँ तिहारमा होइन कतिको याद आउँथ्यो माइतीको, टिको लगाउने बेला चाडबाडमा
आउँथ्यो। अब चाडबाडमा मेरो भाइ दाइ भाइ भइदिए त मैले टिका लगाउँथेँ, फुल लगाउँथेँ भन्ने हुन्थ्यो। अनि अरूको दिदीबहिनीले फुल रोप्दा पनि
फुल रोप्दा पनि है
भाइलाई सम्झिन्थेँ मैले,
सम्झिनुहुन्थ्यो।
तर मेरो दाजुभाइ कोही थिएन, म त फुल पनि रोप्न रुचाउँथिनँ। खेलाएको भाइ कहिले फर्केर आउँछ कि भन्ने मनमा सम्झिरहन्थेँ, भगवान्लाई प्रार्थना गरिरहन्थेँ मैले। तर आयो, खुसी छ मलाई।
एकदमै एकदमै 35-36 वर्ष पछाडि तपाईँले सम्झेर भाइ फेरि आउनुभएको छ नि त होइन।
हजुर
तर सायदै भाइको लागि तपाईँले मखमली माला होइन सयपत्री फुलहरू त रोप्नुहुन्थ्यो होला आफूले पनि है।
रोप्थेँ, अरूले रोपेको देखेर पनि मेरो भाइ भए मैले पनि रोप्थेँ, मैले पनि लगाइदिन्थेँ होला जस्तो लाग्थ्यो। तर आफ्नो दाजुभाइ कोही नै, म त फुल पनि हेर्न रुचाउँथिनँ, छुन पनि रुचाउँथिनँ।
माइती चाहिँ एक खालको माया मार्नु भएको थियो जस्तो भयो नि त है,
त्यही हो, त्यस्तै भयो।
जुन फुल छुनै मन लाग्दैन थियो है,
नै छुन रुचाउँथिनँ। अब भाइ भए पो भाइलाई अब हाँसी खुसीसित लगाउने फुलमाला उ गरेर रङ्गी बिरङ्गी फुल उनेर लगाइदिने हुन्थ्यो। अब भाइ छैन, अब किन रोप्ने मैले फुल भनेर मैले फुलै छुन्थिनँ कि
है, फुलै छुनुहुन्न थियो।
नै।
तर 35-36 वर्ष पछाडि तपाईँको माइती राजालाई हामीले थपक्क गर्न ल्याइदिएका छौँ।
होइन? अब त रोप्नुहुन्छ होला सायदै,
अब त रोप्छु। हजुरलाई धेरै धेरै धन्यवाद, मेरो भाइलाई ल्याइदिनु भयो। अबदेखि म रोप्ने छु, लगाइदिने छु भाइलाई।
अब लाउनुहुनेछ।
हजुर
अब दसैँ तिहार, अब तपाईँहरूको त्यो छेडमा सायद हामी पनि आउँछौँ होला। दसैँ तिहार चाहिँ राजकुमारको परिवार, मनेको परिवार, मने दाजुको परिवार कस्तो हुन्छ भनेर, ए ओमे, सरी ओम होइन, परिवार कस्तो हुन्छ होला भनेर हामी तपाईँले च्याउन आउँछौँ पछि है।
हजुर, धेरै राम्रो।
ठिकै छ। दिदीसँग पनि अलिकति जोडौँ। तपाईँको बहिनीको कुराले म भावुक भएँ, मेरो मन कता कता विरक्तियो। तपाईँले चाहिँ तपाईँको भाइ आउँछ या आउँदैन कस्तो लाग्थ्यो?
म त मेरो भाइ आउँछ होला जस्तो लाग्थ्यो कि
आउँछ होला जस्तो लाग्थ्यो। उहाँले त फुल हेर्नै रुचाउनुहुन्न थियो
नै। फुल त म पनि हेर्नै रुचाउँथिनँ, हेर्नु रुचायो भए रोप्ने थिएँ, नरोप्नु।
है, माइतीकै कारणले। तपाईँहरूको यो पश्चिम साइडमा चाहिँ माइती नभएपछि फुल नरोप्ने चलन कि कसो?
रोप्नु त रोप्ने चलन, नलाउने चलन।
नलाउने चलन है। कस्तो भावुक भयो हामी त
पछि राम्रो भयो।
है। तपाईँले चाहिँ कतिको याद आउँथ्यो दसैँ तिहारमा, जुन तिहारको बेला माइतीलाई पुस्न पाए लाउन पाए है,
याद त बेसरी आउँथ्यो, याद त बेसरी आउँथ्यो।
तर फुलहरू रोप्नै हुन्न थियो है।
फुलहरू रोप्ने आउँथिनँ।
कति कस्तो गाह्रो हुन्थ्यो नि त
भित्रभित्र गाह्रो हुन्थ्यो। अब बाहिर राम्रो भए पनि
है, भित्र गाह्रो हुन्थ्यो। ल राजकुमार दाजु, दिदीहरूको कुरा त सुनिहाल्नु भयो,
हजुर हजुर
कस्तो लागिरहेको छ यहाँनिर हेर्नुहोस् हाम्रो दर्शकवृन्दलाई, तपाईँको लागि होइन फुलसम्म रोप्नु भएन, कस्तो होला दिदीहरूको माया एकालको,
हजुर हजुर।
के भन्न चाहनुहुन्छ दिदीहरूले भन्नु न त।
दिदीहरूलाई अब उहाँ त्यतिसम्म उ गर्नुभयो, अब त म आएँ, अब चाडबाड रमाइलो हुन्छ भन्ने उयो गरेको छु।
अब आउने आशा छ।
म अब कहीँ हराउँदिनँ भने त्यो भन्छु।
त्यही त, अब सम्बन्ध चाहेर पनि त्यो कारणवश त्यस्तो भइदियो नि त होइन। तपाईँहरूले पनि कति खोज्नुभयो उहाँले बिचरा, कहाँ कहाँ पुगेन होला
पुग्यो होला ठाउँ ठाउँ। अब
है। अझै धेरै त स्पेसल चाहिँ हामी जुन बेनीदेखि पोखरा पुग्यौँ, पोखरामा त उहाँ पुरै रुनुभयो।
हजुर
अब त म सायद मेरो परिवार पाउँदिनँ होला। अझै ठुली दिदीभन्दा पनि कुमारी दिदी अलिक धेरै याद छ, हामी सँगै हिँड्थ्यौँ, यही ढुङ्गाहरूमा हामी सँगै के के खान्थ्यौँ भनेर एकदमै रुनुभयो।
हजुर
तपाईँलाई सम्झेर धेरै रुनुभयो।
हजुर,
हामी सँगै सुत्थ्यौँ कोठामा, अनि उहाँले भन्नुहुन्थ्यो, ए मेरो कुमारी दिदी, अर्को दिदी पनि हुनुहुन्छ, कस्तो हुनुभयो होला, अब उहाँहरू यो संसारमा हुनुहुन्छ कि हुनुहुन्न, यो धरतीमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै उहाँहरू हुनुहुन्थ्यो बिचरा। तपाईँहरू पनि उहाँ जस्तै त रुनुहुन्थ्यो होला, तडपिनुहुन्थ्यो होला नि है।
रुन्थ्यो। हजुर,
अनि खास चाहिँ उहाँलाई यता सानो हुँदा चाहिँ के भनेर बोलाउनुहुन्थ्यो नि?
कसलाई? मलाई
होइन उहाँलाई, राजकुमारलाई, भाइलाई, भाइको नाम
भाइलाई ओमे भनेर बोलाउँथेँ।
ओमे। ओमे।
हजुर,
ए तपाईँको चाहिँ खास नाम चाहिँ के कुमारी?
मेरो हस्तकुमारी।
हस्तकुमारी है।
हजुर,
अब भाइले भन्दै हुनुहुन्छ कि हाम्रो चाडबाड अब एकदम राम्रो हुन्छ भन्नुभएको छ, म हराउँदिनँ, यत्रो वर्षमा बल्ल बल्ल पाएको भन्दै हुनुहुन्छ
म पनि त्यही भन्छु। अब भाइ पाइयो, अब चाडबाडमा राम्रोसित दाजुभाइ दिदीबहिनी बसेर हाँसी खुसीसित चाडबाड मनाउने, त्यही राम्रो छ मलाई, त्यही खुसी छु।
है। अब मनाउनु पर्यो।
त्यही हो।
अनि दिदी सुन्नुहोस् न, उहाँ त अब तपाईँले त बिहे नै गर्नुभएको रहेछ उहाँ हराउँदाखेरि, अहिले कति वर्ष पुग्नुभयो?
म त केही थाहा पाउन्न वर्षको त।
ए थाहा पाउनु भएन।
साल त 24 साले गरी
ए 24 साले, ए 80 40, ए 24 साले भनेर।
साल मात्रै थाहा पाउँछु बाले भनेको।
बाबा चाहिँ तपाईँ कति वर्षको उमेर हुँदा बित्नुभयो
त्यो 20-21 वर्ष पुग्दाखेरि बित्यो के बा त।
बा? ए अनि
म त 19 वर्षमा पहिलो गएको।
ए 19 वर्षमा पहिला जानुभयो। अनि घर चाहिँ यहाँ कसरी थाम्नुभयो, को को बस्नुभयो?
यहाँ अब पछि अरू पाटोको भाइहरू थियो अरे, भाइहरू उठेर गयो आफ्नो आफ्नो उमा, आफ्नो सन्तान लग्यो, त्यहाँ त बल्ल आएर बस्यो नै घरचिपति।
भाइ भनेको उहाँ भाइ अर्को?
ए अर्कोपट्टि, ए लाटो लाटो दाइ भन्ने हो।
घरतिर लाटो लाटो दाइ बगाल आफ्नो सन्तानले लग्यो।
ए
त्यहाँ त यहाँ घर छोरी गयो चक्र भयो, त्यहाँ त बल्ल आएको म।
बल्ल आउनुभयो। अहिले यही घरमा हुनुहुन्छ, जुन जहाँ तपाईँ जन्मेर हुर्किनुभयो अहिले त्यही हुनुहुन्छ।
त्यही हुन्छु म त।
ए भाइलाई पर्खेर बस्नु भएको थियो
त्यहाँ त भाइलाई पनि भाइलाई पर्खेर बसेको, नागरिकता पनि नबनाएर बसेको, मेरो माइतैमा बनाइदिएको, बाले बनाइदिएको, त्यही नागरिकता राखेर बसेको।
उहाँ तपाईँ? ए माइतीलाई अब तपाईँहरूको
आउला कहिले भनेर
सम्झेर
सम्झेर माइत नत्र बनाइसक्थेँ म। गाउँ मेरो थर गाउँ भइसक्थ्यो।
उतै।
घरपट्टि बनाइनँ मैले, भाइलाई सम्झिनु नबनाएको।
ए है। अनि दाइ अब तपाईँहरूको चेलीले तपाईँहरूको अंश भन्दा उहाँहरूको पनि अंश भन्दा हो, रुँगेर बस्नु भएको रहेछ तपाईँ आउनुहुन्छ कि भनेर
हजुर।
है।
अब मैले त्यो त भन्नु मिल्दैन, गर्नु मिल्दैन नि। अब उहाँहरू मात्रै बसेर कुरेर भन्नुभएको, अब मेरो मात्रै यस्तो भनेर भन्ने नि, अब सबै बराबर उहाँको मेरो सबै
सबैको हो नि, हो हो,
बस्छु भने पनि मिल्छ, अब धेरै छ के अरे जिम
उहाँहरूलाई नै।
धेरै जग्गा।
जग्गा
ए ए कति रोपनी जति जग्गा छ?
धेरै छ। यहाँ छ 22 रोपनी, 35 रोपनी, त्यो डाँडापल्टी छ 35 रोपनी,
22 रोपनी यहाँ मात्रै। ल 22 रोपनी यहाँ, 35 रोपनी त्यहाँ। ओ my God, खेत
3 रोपनी खेत छ,
बाफ्रे 40, धेरै रहेछ जग्गा त।
जग्गा धेरै छ।
ए तर उहाँले भन्नुभयो, कति राम्रो कुरा गर्नुभयो, मेरो मात्रै जग्गा होइन, मेरो मात्रै अंश होइन, हामी सबैको अंश हो यो भन्नुहुन्छ माइती राजाले। कति मान्छेले त मेरो हो, अब पहिला जानेलाई त हामी दिँदैनौँ भन्छन् नि त, माइतीको मात्रै हुन्छ।
सबैको
तर उहाँले चाहिँ त्यो होइन, हामी सबैको हो भन्नुहुन्छ। माइती राजा कति बुझ्नुहुन्छ।
सबैको त।
अब यत्रो धेरै खेती रहेछ दाइ, अब के गर्ने त?
अब
तपाईँ खेती गर्न सक्नुहुन्छ कि नै?
खेती गर्नु त अब खोइ म अहिलेसम्म त गरेको छैन, म त सक्दिनँ नि, आउँदा नि आउँदैन।
सक्दैन?
सकेपछि बसे हुन्छ, पछि पछि आउँदै गरे हुन्छ।
ऊ त अब यो चाहिँ गाउँको हो नि त, उसले त उनीहरू त गरिरहेको, उसले चाहिँ अलिअलि गर्छ।
ए ए म्याडमले
यत्रो बाउको अंश छ, पछि पछि आउँछु भने पनि हुन्छ।
बाउको अंश छ, पछि पछि आउँछु भन्दा नि भयो, न त दिदीहरूले कमाउँदै खाँदा नि भयो नि, त्यो ठुलो कुरा भयो।
एक दिन पछाडि हामीले सक्दैनौँ धेरै त, अब त आफ्नो अवस्था भइसक्यो, नसक्ने, काम गरी खान नसक्ने।
ए थोरै थोरै। ए अनि दिदीको चाहिँ अलिक माथि हो घर?
गोगने हो माथिल्लो।
ए गगने।
हजुर
अनि तपाईँ चाहिँ माइती राजा आउनुहुन्छ, आउँदै हुनुहुन्छ भन्ने जानकारी भएपछि सबै एकै ठाउँ भेला हुनुभयो।
हजुर,
हिजो तपाईँहरूले जुन हामी आउँदै गर्दाखेरि फोनहरू भइरहेको थियो, तपाईँले चाहिँ कतिखेर आइपुग्छन् होला, कस्तो चाहिँ भयो होला भन्ने कतिको कौतलता थियो, कतिको खुल्दुली लागिरहेको थियो हजुरलाई
एकदम खुडुल थियो, अझ खुसी थियो।
है
कहिले कहिले आफू आइपुग्ला, कहिले भेटौँला, कहिले हेरौँला भन्ने एकदम मनमा खुल्दुली भइरहेको थियो।
मनमा थियो? अझै उहाँ त काठमाडौँमा त कहिले उज्यालो हुन्छ र मिडिया टिमसँग जानु होला मेरो दिदीहरूलाई भेट्न भनेर एकदम रातभरि सुत्नै भएन अरे। त्योभन्दा अगाडि सुत्नु भएन, गाडीमा आउँदा पनि नाचेर, त्योभन्दा अगाडि फेरि रुनु भयो। जब फोनमा हामी सम्पर्क भयो नि, त्यहाँदेखि चाहिँ फेरि एकछिन चाहिँ रुनुभयो, ए भन्दै पुरा विरक्तिएर रुनुभयो।
हजुर,
अनि चाहिँ फेरि होइन, ए बुढी लु नाचौँ गीत गा पनि भन्दै हुनुहुन्थ्यो अरे भाउजूलाई। बिचरा हेर्नु त खुसी
खुसी हुने त भयो त। अब हामी पनि खुसी थियौँ, हामीले पनि देखेको थियौँ भाइ आयो भन्दै बाटोघाटोमा कोहीले नराम्रो कुरा नसुनाइदिने हुन्थ्यो भन्ने एकदम खुसी थियो।
है,
कस्तो खुसी हुँदै आछ मेरो भाइ भन्ने मनमा कस्तो उठ्यो,
कति रमाइलो राम्रो।
रमाइलो थियो।
जे भए तापनि अब यत्रो वर्ष चाहिँ तपाईँहरूको चाहिँ अब बिछोडिएका होइन, चुटिएका परिवारले हामी एकै ठाउँ ल्याउन सफल भएको छौँ। अब तपाईँहरूको दिन त्यो क्षण, त्यो खुसीको पल अब खतरा हुने भयो, राम्रो हुने भयो होइन, राम्रै होस्।
राम्रै होस्, राम्रै होस्।
अनि जग्गा त धेरै रहेछ नि त।
छ जग्गा त।
ए अनि उहाँले भन्नुहुन्छ कि मेरो मात्रै जग्गा होइन, मेरो दिदीहरूको पनि हो, हामी सबैको जग्गा हो भन्नुहुन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ
म त केही भन्दैन, केही भन्दैन।
है? हजुरले पनि गरी खानुपर्छ, अब उहाँले दिनुहुन्छ अरे
नै मलाई पर्दैन, मेरो भाइ भए पुग्छ, मलाई जग्गा पर्दैन।
हो है।
नै
कति इमोसनल शब्द छ दर्शकवृन्द। मलाई जग्गा जमिन केही पनि सम्पत्ति चाहिँदैन, मेरो प्यारो भाइ माइती राजा भाइ पुग्छ भन्नुहुन्छ। दर्शकवृन्द, यो हाम्रो भिडियो तपाईँलाई के कस्तो लागिरहेको छ जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँको सेयरले हामीलाई फेरि काम गर्ने शक्ति प्रदान हुनेछ भन्ने हजुरहरूलाई सम्प्रेषण गर्न चाहन्छौँ। र कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आएको छौँ। धेरै कुरा गर्नु होला, थाक्नुभयो होला।
म त बोल्न पनि बोल्न जान्दैन, अब के गर्नु।
यत्रो धेरै वर्षमा भाइ आउनुभयो, अनि हाम्रै लागि कि भाइको लागि हो, एक दुईटा खसी पनि ढाल्नुभयो, एउटा अलिक राम्रै खसी ढाल्नुभयो क्या दिदी?
राम्रै राम्रै हो।
हो? अनि हामीले यत्रो मेजबान त दिनु पर्दैन थियो नि।
नै भाइलाई
ए भाइलाई हो?
सबै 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 सबै
सुत्केरीको न्युमा टाउको बाले खैया भने जस्तो भयो क्या हो भाइको न्युमा?
नै सबैले खानु पर्यो त।
ए
भाइको साथी आउनुभयो त खानु पर्यो त, के भयो त, राम्रो भयो।
हो,
अब त दसैँ तिहारमा रुनु पर्दैन नि हैन?
नै अब रुनु पर्दैन,
अब माइती आइहाल्छ भेट्नुको लागि।
रुन पनि नपरोस्।
रुनु पनि नपर्छ। अब त फुल रोप्ने सुरु भयो,
अब त भयो, अब त खुसीसित रोप्ने छु।
अब रोप्ने, किनभने त्यतिखेर हजुरले फुलै रोप्नु भएन,
नै मैले फुलै छुन्थिनँ कि।
फुलै छुँदैन थियो।
नै
फुल र एउटा माइतीको सम्बन्ध कति होइन, टचिङ हट टचिङ कति प्रगाढ हुँदो रहेछ होइन।
हजुर हजुर।
हजुरले त्यो फुल चाहिँ एकदमै माइती नभएपछि रोप्नै मन नलाग्ने,
नै छुनै रुचाउँथिनँ।
फुल अझै छुनै अझै हेर्नै चाहन्नुहुन्न त्यो।
नै नै
बाबा फुलको खास मैले अझै धेरै चाहिँ आज थाहा पाएँ फुलको महत्त्व कति हुन्छ भनेर।
हजुर।
माइतीहरू हराउँदा, माइतीहरू सम्पर्कविहीन हुँदा फुल हेर्ने मन हुँदैन रहेछ। राजकुमार दाई, अहिलेसम्म चाहिँ राजकुमारै भनौँ, भरे फेरि भनौँ अर्को नाम पनि, तपाईँको नाम पनि धेरै रहेछ। मलाई चाहिँ कहाँ मेरो चित्त एकदमै मन रोयो भने नि, जुन तपाईँ नहुँदाखेरि चाहिँ फुलसम्म उहाँले रोप्नुहुन्न थियो, फुलसम्म छुन मन लाग्दैन थियो। फुल र माइतीको एउटा सम्बन्ध के जस्तो लाग्छ तपाईँले भन्नुहोस् त लु। तपाईँ एउटा फुल हो,
ठुलो माइती अब चेलीबेटी भनेको त अब आमा नभएपछि
आमा सोचरा
आमै सरबरी हो नि त। अनि अब आमै भए पनि अब चेलीबेटी भए जस्तो हुँदैन नि त।
है, आमै भए पनि चेलीबेटी भए जस्तो हुँदैन। हेर्नु न, कति चेलीबेटीहरूको घरमा त कति अब फुलहरू हुन्छन्, तर तपाईँ नहुँदाखेरि तपाईँको घरमा फुलै भएन।
त्यो भन्छ। मेरो ठुलो दिदी दुईवटा दिदीसँग भेट भयो। अनि अब ठुलो दिदी त पहिल्यै बिहे गरेर जानुभएको छ, म त त्यति साह्रो सानै थिएँ नि त, यो त्यति याद भएन कुमार दिदीलाई त।
हजुर,
अनि अब उहाँले त झन् मलाई त सबै खेलाएको बोकेको सबै थाहा छ नि त। यस अब दुइटै दिदी भेट भयो, त्यही खुसी लाग्छ। अब यहाँभन्दा छुट्नु पनि नपरोस् त्यही भन्छ।
योभन्दा खुसी त है, योभन्दा खुसी तपाईँ सायद जीवनमा पहिलोचोटिको खुसी हो कि
पहिलोचोटि त हो नि, अब त्यस बालखा भन्दा सानै थियो, त्यो त कहाँ थाहा हुन्थ्यो त्यतिखेर।
है। यो खुसीको दिन निरन्तरता होस्, अब निरन्तरता हुनुपर्छ हैन।
हजुर, अब त्यसले गर्दा तल बस्नुपर्ने छ, अब 6 महिना यस्तै 5 महिना गर्दै आउने जाने गर्नुपर्छ।
काठमाडौँ ए आउने जाने गर्ने।
दसैँ तिहार त छोड्नै भएन। अब म त अब त्यसै गर्नु पर्ला।
ए अनि अब दिदीहरू
अनि कस्तो भन्दाखेरि हामी उता बसे पनि हाम्रो दुइटा दिदीहरूलाई खर्च यहाँ खेतपाली गर्दा त चाहिन्छ, उताबाट हाल्ने मै पुऱ्याउन आउँछु, न त उताबाट यता ब्याङ्कमा खातामा हालिदिने गरिदिने गरेर त्यसो गरेर हेल्प गर्ने।
ए गर्ने। ए सुन्नु न दाइ, अब दिदीहरू यतिको उमेर हुनुभयो होइन, अब काठमाडौँ सहर चाहिँ कस्तो छ भनेर दिदीहरूले खुसी पार्नुको लागि पनि घुमाउनु त लाने होला नि त, लानु पर्यो होइन।
अब लानु परिहाल्यो नि, लाने हो।
ल दिदी, भाइले काठमाडौँ सहर घुमाउँदै हुनुहुन्छ, अब तपाईँलाई घुम्नु लाने रे।
खुसी लाग्छ अब।
तपाईँ जानुभएको छैन?
नै म त गएको छैन, गएको छैन,
जानुभएको छैन? गाडी चढ्नु भएको त छ,
गाई त चढाएको छु।
तर काठमाडौँ देख्नु भएको छैन।
नै
अब माइती राजाले
घुमाउने हाम्रो दिदीहरूलाई अब मनोकामना यो मन्दिरहरूदेखि काठमाडौँ संसार घुमाउने हो।
बाबा ल कुमारी दिदी सुन्नुभयो, मनोकामनादेखि काठमाडौँ पोखरा सबै घुमाउँछु मेरो दिदीहरूलाई भन्दै हुनुहुन्छ। तपाईँ कहाँ कहाँ जानुभएको छ त भन्नुहोस्? काठमाडौँ जानुभएको छ?
नै गएन।
ल, काठमाडौँ जानु भएको छैन। अब भाइले लाने रे घुमाउन। मनोकामना मन्दिर जानु भएको छ?
गएको छैन,
केबल कार चढ्नु भएको छ? प्लेन जस्तो हुन्छ नि, यसो चढ्ने माथि डाँडा।
चढेको छैन, कहाँ छ त।
ल, कहीँ चढ्नु भएको छैन। तपाईँ पनि चढ्नु भएको छैन होला?
नै
मनोकामना देख्नु भएको छैन?
देखेको छैन, कहीँ पनि देखेको छैन म त।
कहीँ पनि देख्नु भएको छैन है। अब भाइले लाने रे तपाईँहरूलाई
उहाँलाई झन् घर छोडेर हिँड्नु भएन, कतै कहाँ थाहा हुन्छ बिचरा।
राम्रो होला।
है। ल, अनि के भन्न चाहनुहुन्छ भाइलाई? तपाईँहरूले काठमाडौँ मनोकामना घुमाउने रे, अब दुईटा दिदीहरू बुढी बुढी हुनुभयो भन्दै हुनुहुन्छ खुसी लागेर। तपाईँ जाने होला नि?
अब भ्याएसम्म जाने, भाइले लग्यो भने भ्याएसम्म जाने।
भाइले लानुहुन्छ अरे, लाने रे तपाईँलाई घुमाउनु। कति खुसी भइरहेका छौँ अब यतिखेर अझै हामी त, किनभने तपाईँ कहिले जानु भएको छैन काठमाडौँ मनोकामना पोखरा, अब त्यहाँ पनि लाने रे नि त तपाईँले घुमाउन जाने अब होइन, जानुपर्छ।
हजुर।
अब तपाईँले गाडीले कति मार लाग्छ नि?
केही लाग्दैन गाडीमा चढाइ।
ए
गाडी त चढिरहन्छु यताउता जाँदा, सुर्खेततिर जाँदा त्यता गएको छैन, काठमाडौँ साइडतिर गएको छैन।
है, अब उहाँले लानुहुन्छ अरे टक्क घुमाउने दिदीहरूलाई। मेरो आमै भए तापनि दिदीहरू जस्तो त कहाँ हुन्छ र, अझै खुसी लागेको छ भन्नुहुन्छ उहाँले,
हामीलाई पनि राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि राजकुमार दाई, अब यो खुसीको दिनहरू, यो खुसीको पलहरू अब कहिलेसम्म आउने हो?
हजुर
अब कहिले कहिले आउँछ यो खुसीको दिनहरू? तपाईँले घुमाउने अब 5-6 महिना पछाडि, 1 वर्ष पछाडि,
हामी त्यस्तै हो, 4-5 महिनापछि आउनु पर्यो दिदीहरूलाई लिएर।
दसैँमा?
दसैँमा त आउनै पर्यो।
दसैँमा त आउनु नै पर्यो।
दसैँमा आयो भने अनि आइन्छ नि त, दसैँमा आएर अनि दिदीहरूलाई दसैँमा आनेर अब दसैँमा त चाडबाड बिना त हिँड्नु भएन क्यारे, त्यतिपछि दसैँ सिधेपछि चाहिँ अनि लिएर जानु पऱ्यो भनेर सोचेँ कि।
हिँड्नु भएन। एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। सुन्नुभयो भाइको कुरा?
सुने राम्रो लाग्यो।
अब मैले नभने को कसले घुमाउनु त अब छैन।
हो हो, ल है।
अब मेरो भन्ने उहाँ दिदी दुइटा हो,
आमा बाउको ठाउँमा उहाँहरू
अनि भेना हुनुहुन्छ, भान्जिनी हुनुहुन्छ। अब देखेको थिइनँ पहिला त मैले, अब भान्जा भान्जिनी कता भनेर थाहा थिएन, मैले पनि छ पक्कै पनि छ होला भनेर सोचेको थिएँ, तर थुप्रो रहेछ मेरो फ्यामिलीहरू त।
भान्जा भान्जी त सोचेको थियो, थुप्रै खुसी लाग्यो आज।
भरा भान्जीलाई रिक्वेस्ट पनि गर्नुभएको छ नि त, अफिस पनि गर्नुभएको
डाँडा काँडै ढाक्नु लागिसकेको रहेछ, यति खुसी लाग्यो।
डाँडा काँडै डाक्यो खुसी।
भिडियो हेर्नुभयो भने
राजकुमार त यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। अब भान्जा भान्जी त पछि पनि घुमिहाल्नुहुन्छ बिस्तारै, त्योभन्दा पहिला दिदीहरूलाई घुमाउनु पर्यो, दिदी र भेनालाई होइन, घुमाउनु
अब त देखाउनु पऱ्यो नि त, अब भाइ बुहारी कसरी बसेछ के गरेछ भनेर अब थाहा छैन।
थाहा छैन,
अब त लगेर देखाउनु पऱ्यो, घुमाउनु पऱ्यो, सबै कुरा बुझाउनु पऱ्यो
घुमाउनु पर्यो। हो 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 हो, कति राम्रो विचार छ। ल, एकदम राम्रो कुरा आयो, सुन्नुभयो उहाँको कुरा कुमारी दिदी? दर्शकवृन्द, उहाँले पटक पटक भन्नुहुन्थ्यो, मलाई धेरै याद चाहिँ कुमारी दिदीको छ होइन। कुमारी दिदीसँग चाहिँ चाकाचुली खेलेर होइन, त्यो ढुङ्गामा बाँदरहरू रुङ्दै खेलाउँदै हामी बसेको, कुमारी दिदीले चाहिँ स्कुल लगेको यादगारहरू पटक पटक सम्झिनुहुन्थ्यो। ती क्षणहरू आज पुरा भएको छ, ती अविस्मरणीय पलहरू आज पुरा भएको छ। हामी यतिखेर एकदमै हामी पनि खुसी भएका छौँ, यति खुसी भएका छौँ। एउटा यो हजुरहरूको सेयर र हजुरहरूको यो कमेन्ट लाइकले गर्दाखेरि एउटा यो हाम्रो तिनजुरे मिडिया टिम सफलता हासिल गरेको जस्तो भएको छ। यस्तै अझै हामीले के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, हजुरहरूको अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनु होला। कार्यक्रमको अन्त्य अन्त्यतिर नै छौँ। राजकुमार दाजु, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, भन्नुहोस् के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई?
उहाँहरूलाई।
हजुर
अब जति हेर्नुभएको उहाँहरूले गर्दाखेरि यहाँसम्म पुगेको, उहाँहरूले जति हेर्नुभएकोलाई धेरै धेरै धन्यवाद भन्छु। सेयर लाइक गरिदिनु होला।
हजुर,
अब यहाँ हाम्रो परिवार त अब देखिहाल्नुभयो होइन, एकजना हुनुभएको छ।
एकजुट हुनुभएको छ।
अब यहाँ सबभन्दा कस्तो गर्नु पऱ्यो भन्दाखेरि यहाँ मेन हाम्रोमा बत्ती, अब म जाँदाखेरि पनि बत्ती नभएको, अहिले पनि बत्ती छैन।
ओहो,
अनि के भन्छु भन्दाखेरि त्यो एउटा बत्ती चाहिँ गरिदिनु पाए हुन्थ्यो भनेर, हजुर त्यति चाहिँ सहयोग गरिदिनु भयो भनेर त्यो माग गरेको पऱ्यो भनेर गरेँ कि।
सरकार, स्थानीय सरकारले अब अर्कोचोटि तपाईँ लड्नुपर्छ होला, 84मा सदस्यसम्म लड्दा भयो नि त, किनभने तपाईँले निकै ठाउँ घुम्नु भएको छ, जान्नु भएको छ, डुल्नु भएको छ। केही कुराहरू त गर्नुभन्दा अगाडि त देख्नु पर्यो आँखाले, अनि त्यो देखेर चाहिँ मनन गर्नु पर्यो, त्यो त सिक्नु पर्यो नि त।
अब चौरासीमा तपाईँले
अब अहिले त होइन, अब प्रायः त भर्खर पो मान्छेहरूले सब चिन्दै गएको छ।
अर्को साल
अब बिस्तारै हो भने त कोसिस त गर्नु पऱ्यो, किन हिम्मत हार्ने यार।
बाबा चौरासीमा अरूलाई तपाईँले लडाउने, त्यस पछाडि तपाईँ लड्ने, यो पनि राम्रो कुरा।
अब अघि हाम्रो के सदस्य नि, उहाँ चाहिँ भदा पर्नु भएको छ, म चाहिँ पुसै रहेछु।
वार्ड सदस्य तपाईँको भदारा छ।
अनि उहाँ यसो देख्दाखेरि त होइन, म पनि धेरै ठाउँमा घुमेको छु नि त, देश खाएर त शेष भएको छ अलिकति होइन, अनि बोल्नु गर्नु त सकिन्छ भनेर छ, सक्छु पनि, नसक्नु गर्नु त पछि।
हो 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 आँट्छ। ल भाइ त अनि यहाँ अलिकति परिवर्तन गर्न चाहन्छु भन्नुहुन्छ।
राम्रो हुन्छ, राम्रो भयो त।
म जाँदाखेरि होइन बत्ती थिएन, आउँदासम्म बत्ती नहुँदाखेरि साह्रै दुःख लाग्यो भन्नुहुन्छ
थिएन, छैन, भर्खर आउँछ भने ऊ आएको छ,
है।
आउनु लाग्छ भन्छ के अरे, कता छ?
पुरै आउँछ भनेको बत्ती एक साल भइसक्यो आएन।
आएको छैन अझै, पोल त आएको छ अलिअलि,
ए केमा भोट दिनुभयो नि
कुन केमा बुझ्यो।
तपाईँ? थाहै भएन। एनिवे कुमारी दिदी, हामी अन्त्यतिर छौँ। भाइले केही न केही म परिवर्तन गर्छु, जाँदाखेरि बत्ती थिएन अँध्यारोमै गएँ, आउँदासम्म अँध्यारो नै छ भन्नुहुन्छ उहाँले।
ठिक छ। अब भाइले त्यस्तो गर्छ भने आफ्नो जन्म थलो हो, आफ्नो ऊ हो, अनि भाइले गर्छ भने धेरै राम्रो।
हजुर, अलिकति सहयोग गर्दाखेरि त झन् राम्रो है।
हजुर,
सुन्नु न, हामी भिडियो कलमा बोल्दाखेरि नि उहाँले हामीले धेरै हेर्नु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँ भन्नै पर्दाखेरि के भन्न चाहनुहुन्छ नि हामीलाई हेर्नुहुने महानुभावहरूलाई, दर्शकवृन्दहरूलाई?
उहाँहरूलाई हामीले के भन्न चाहने, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद है।
भाइलाई भेटाइदिएको धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो बिछोडिएको नाता, बिछोडिएको सम्बन्धहरूलाई एकै ठाउँ हामीले ल्याएर जोडिरहेका छौँ। कृपया तपाईँको अमूल्य सल्लाह सुझाव लेखेर पठाउनु होला र हामी प्रत्येक दिनको अपडेटहरू, उहाँहरूको शाखा सन्तान को को र कस्तो हुनुहुन्छ त्यो पनि हामी तपाईँलाई अपडेट दिनेछौँ। भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यही त्यही ठाउँबाट तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तुता रवि किरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, जोरले सेवारो, बाई बाई।